समृद्ध नेपाल, सुखी नेपालीको जुन राष्ट्रिय आकांक्षा छ त्यसलाई साकार पार्ने दिशामा सार्थक र व्यवहारिक कदम अगाडि बढाउने, यस दिशामा अगाडि बढ्छ। यी दुईटा हामीले अघि नै एउटा नीतिगत रूपमा र अर्को व्यवहारिक रूपमा हामीले कसरी अगाडि बढ्ने भन्ने कुरा प्रस्तुत गरिसकेका छौँ, सफल भइ नै सकेका छ। अब यसलाई मसिनो गरी छलफल गरेर अझ कसरी व्यवहारिक रूपमा कसरी प्रभावकारी बनाउने भन्ने सन्दर्भमा छलफल गर्नु र निष्कर्ष निकाल्नु जरुरी छ। यो कसैको एकल प्रयासको मात्रै कुरा होइन। त्यसै कारण आज हामीले 20वटा प्राइभेट सेक्टर र सरकारको बीचमा सम्झौता गरेका छौँ। हामी रोजगारी प्रवर्धन दशक भन्दैछौँ। रोजगारी प्रवर्धन हुन्छ कसरी भन्दा यसै आकाशबाट रोजगारी झर्नेवाला छैन। रोजगारीका लागि हामीले रोजगारी कहाँबाट प्राप्त गर्ने, कसरी प्राप्त गर्ने, यसमा म स्पष्ट भन्न चाहन्छु कि उद्यमशीलताको विकास बिना, एन्टरप्रेनरसिपको विकास बिना रोजगारीका अवसरहरू, आन्तरिक अवसरहरू, आन्तरिक रोजगारीका अवसरहरूको जुन हामी कुरा गरिरहेका छौँ, हरेक मान्छेले जागिर खोज्ने, जागिर दिन्छ कसले? सरकारी जागिर त बहुत सीमित छ, कहिले को रिटायर होला र एउटा ठाउँ खाली होला, एउटै ठाउँ खाली हुने बित्तिकै लोकसेवाले निकाल्दैन, फेरि अलिक परीक्षा लिने गरेको खाली हुनु पर्ला अनि निकाल्न बल्ल फेरि 6-8 महिना पर्खिनु पर्यो। 2, 4, 5, 10 रोजगारीका लागि एउटा सेक्टरमा कति समय पर्खिनुपर्छ। यस पाराले कसरी हुन्छ? 3-4 लाख, 4 लाख, 4.5 लाख रोजगार जनशक्ति श्रम बजारमा प्रत्येक वर्ष आउँछ। त्यसो भएर रोजगारीका अवसरहरू सिर्जना नगरिकन हुँदैन। ती रोजगारीका अवसरहरू भनेको उद्यमशीलताबाट प्राप्त हुन्छ। हरेक मान्छेले म केही गर्छु भन्ने कुरा, जागिर खान्छु भन्ने कुरा होइन कि म आफै केही गर्छु, केही सिर्जना गर्छु भन्ने कुरा। यसका लागि म एकदमै स्पष्ट रूपमा भन्न चाहन्छु, सरकार रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि त्यति क्रिएटिभ हुँदैन जति क्रिएटिभ प्राइभेट सेक्टर हुन्छ। त्यसकारण यहाँ प्राइभेट सेक्टरको असाधारण महत्त्व छ। यसै कारण प्राइभेट सेक्टरसँगको, वास्तवमा यो प्राइभेट सेक्टरसँगको सरकारको यो संयुक्त गोष्ठी यसकारण आयोजना भएको। तपाईँहरूले यसको लिड गर्न सक्नुहुन्छ। हामीले भन्दै आएका छौँ प्राइभेट सेक्टरले अर्थतन्त्रलाई लिड गर्छ भनेर, यो ड्राइभिङ शक्ति हो एउटा भनेर भनिराखेका छौँ। तर यो ड्राइभिङ शक्ति साँच्चै हो कि यसले हरेक हिसाबले मान्छेलाई त्यसतर्फ मोटिभेट गर्ने, सफल एक्जाम्पलहरूले त्यसलाई सम्पुष्ट गर्ने, मान्छेको मनोबल बढाउने ती कामहरू तपाईँहरूले गर्न सक्नुहुन्छ।
उद्यमशीलताको आधारमा उत्पादकत्वलाई वृद्धि गर्दै मुलुकमा रोजगारीको अवसर सिर्जना गर्दै अनि त्यो चाहिँ श्रमिकलाई पनि न्यायोचित हिसाबले उसको श्रमशक्तिको मूल्याङ्कन हुने गरिकन तिनका वेजेसहरू समेतलाई चाहिँ हामीले अगाडि बढाएर र तिनलाई चाहिँ मर्यादित र सुरक्षित तौरबाट फर्काएर ल्याएर यो मुलुकलाई अगाडि बढाउने कुरामा उनलाई फेरि पुनर्स्थापना गर्ने यो लक्ष्य सहितको एउटा इकोसिस्टम, यो लक्ष्य सहितको एउटा साइकल, यो लक्ष्य सहितको एउटा यात्रा आजदेखि हामीले सुरु गरेका छौँ। यो यात्रा जुन हामीले 10 वर्षको चाहिँ लक्ष्य राखेका छौँ, 10 वर्षको दरमियानमा हाम्रा वैदेशिक रोजगारमा गएका नेपालीहरू जसले त्यहाँ गएर सिप, त्यहाँको केही पुँजी र त्यसपछि सबभन्दा महत्त्वपूर्ण विषय त्यो काम गर्ने संस्कार र संस्कृति जुन सिकेर आएको छ, जो यो मुलुकको लागि अत्यन्तै आवश्यक छ, मलाई लाग्छ तिनलाई कसरी हामी चाहिँ नि मुलुक निर्माणको काममा ल्याउन सक्छौँ र त्यो वातावरण निर्माण गर्न सक्छौँ। रोजगारी भनेको हामीले वातावरणको कुरा पनि गरिराखेका छौँ। अहिले भर्खर हाम्रो उद्योग मन्त्रीले बडा स्पष्ट रूपले चाहिँ हाम्रा औद्योगिक नीतिका कुराहरू यहाँ राख्नु भएको छ। एफएनसिसिआईको चाहिँ लगायतका चाहिँ हाम्रो ट्रेड युनियनका साथीहरूले पनि अबको के हो त, अबको आवश्यकता के हो, हामी कुन बाटो कसरी जाने भन्ने कुरा राख्नु भएको छ। यो तय कुरा छ। रोजगारी भनेको निश्चित रूपमा त्यसका परिभाषाका कुराहरू पनि छन्।
हाम्रो एउटा मानसिकतामा परिवर्तन गर्नै परेको छ, जुन अहिले प्रधानमन्त्रीले भन्नुभएको छ। हामी रोजगारीले केलाई रोजगारी मान्छौँ त? हामी अहिलेसम्म सरकारी जागिर खाने मान्छेले रोजगारी मानेका हुन्छौँ। हामी अन्य रोजगार, चाहे त्यो निजी क्षेत्रका रोजगार, चाहे स्वरोजगारका कुरा हुन्, चाहे त्यो चाहिँ नि वैदेशिक रोजगारकै कुरा हुन्, हामी रोजगार मानिराखेका हुँदैनौँ। हरेक कुरा, जस्तो अहिले भर्खर चाहिँ नि महिला उद्यमी कुराहरू पनि उठे, घरेलु कामदार मात्र होइन, घरमा बसेर काम गर्ने कामदारहरू पनि, त्यसलाई पनि हामी रोजगारको चाहिँ मान्यता, स्वरोजगारको मान्यतामा दिइरहेका छौँ। तर रोजगारको एउटै विषय मैले के बुझेको छु भने अहिलेको अवस्थामा चाहे त्यो सरकारी क्षेत्रको रोजगारी होस्, चाहे निजी क्षेत्रको रोजगारी होस्, किन सरकारी क्षेत्रको रोजगारीमा यद्यपि नेपालमा तलब कम हुँदा हुँदै पनि सबभन्दा बढी आकर्षण सरकारी जागिरमा किन भइरहेको छ, त्यसलाई चाहिँ हामीले विश्लेषण गर्नुपर्ने अवस्था छ। एउटै मैले महत्त्वपूर्ण विषय के देखाएको छु भने सरकारी जागिरले पेन्सनेबल जागिरको सुनिश्चित गर्दछ। जो मानिस एकचोटि सरकारी जागिरमा गएपछि उसले रिटायर भएपछि आजन्म निवृत्ति भरण पाउँदछ, उसको परिवारले पनि पाउँछ। त्यसले गर्दा फेरि चाहिँ सबैको चाहिँ जोड चाहिँ सरकारीमा गएको छ। त्यसैको विकल्पमा हामीले पनि पेन्सनेबल सोसाइटी बनाउनुपर्छ भनेर सामाजिक सुरक्षा कोष अगाडि सारेको छ।
आज नेपालमा आत्मनिर्भर भएको एउटा सिमेन्ट उद्योग आज को यो खुला बजारमा कुनै पनि वस्तुको मूल्य कसले निर्धारण गर्छ भन्दा त्यो बजारले निर्धारण गर्ने हुन्छ। अनि यसरी बजारले निर्धारण गरेको मूल्यमा मूल्य वृद्धि भयो, हिजोका दायित्वहरू थपिँदै आए, निर्माण व्यवसायहरूले भुक्तानी पाएन, कार्यक्रम अलपत्र रहे, त्यसको प्रभाव निजी क्षेत्रसँग पर्यो, उद्योगीहरूसँग पर्यो, उत्पादन लागत वृद्धि भयो, उत्पादन यथेष्ट गर्न सकेन। यो थुप्रै कुराहरू। तर हामी आज विभिन्न मञ्चमा हामी जनप्रतिनिधि भएकाहरू पनि के बोलिदिन्छौँ भन्दा यो चिजको यस्तो भनेर व्याख्या गरिदिन्छौँ। त्यसले कति रोजगारी सिर्जना गर्यो, कति रेभेन्यू दियो। आज नेपालको चालुतर्फको दायित्व यति धेरै बढेर आएको छ। हाम्रो अर्थतन्त्रको एउटा ठुलो हिस्सा आज पनि चालुतर्फको दायित्व पुरा गर्न नसक्ने अवस्थामा नेपालको रेभेन्यू छ। आज हामीले हाम्रा वस्तु उत्पादन गरेर त्यसको ब्रान्डिङ गर्ने, त्यसको प्याकेजिङ गर्ने, त्यसको लेबलिङ गर्ने, यो चिजमा जहाँ लगानी हुनुपर्ने हो त्यसमा शिथिलता आएको छ। हामीले निर्यात गर्ने वस्तुहरू पनि आज हाम्रो वस्तुको बजारीकरण, त्यसको ब्रान्डिङ, त्यसको लेबलिङ अर्कैले गरेको छ। अस्ति मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमणमा नेपाल चीन बीचका ट्रेडसँग जोडिएका कतिपय टिफा सम्झौताहरू भए। नेपालको वस्तुलाई जिरो भन्सार दरमा चीनमा निर्यात गर्ने ढोका खोलिदिएका छ। पछिल्लो पटक छिमेकी मुलुक भारतसँग हाम्रो आइजिसी बैठक लामो समयदेखि हुन नसके आइजिसी बैठक भयो। थुप्रै नेपालका वस्तु आयात निर्यात आज पनि नेपाल भारतको सबैभन्दा ठुलो ट्रेडिङको रूपमा रहेको छ। तर हामीले निर्यात गर्दाखेरि हाम्रा वस्तुहरूलाई आज जति पनि भारत गइरहेका छ, चीन गइरहेका छ, हाम्रो वस्तुले चियाको कुरा गर्ने हो भने हामी बोरामा राखेर पठाउँछौँ, अलैँचीलाई निर्यात गर्ने हो भने पनि बोरामा राखेर पठाउँछौँ। अरू थुप्रै निर्यातजन्य वस्तुको आज त्यही पठाएको वस्तुलाई अरूले ब्रान्डिङ गरेर त्यसको 10 गुणा बढी लाभ लिएको छ। त्यसैले आजको नेपालको बजार, नेपालको पुँजी बजार, पुँजी बजारसँग जोडिएको श्रम बजार, श्रमको सुनिश्चितता, आज यिनै यिनै कुराहरूले हामीले नेपालको श्रम बजारलाई पनि एउटा आशा लाग्दो बजारको रूपमा स्थापित गर्न सकेनौँ। रोजगारी सिर्जना गर्ने आधारहरू, माथिका प्रश्नहरू, त्यसको समाधान दिने कुरामा हामी यथेष्ट रूपमा छलफल गर्दैनौँ। आज सस्तो लोकप्रियताका लागि कुनै नेतृत्वको बोली धेरै त्यसको सेयर होला, धेरै त्यसको प्रचार होला भन्ने सस्तो लोकप्रियतालाई हामी बोलिराखेका हुन्छ। आजको उद्योग उद्यमशीलता, हामी इनोभेटिभ, यतिखेर पछिल्लो पटक सरकारले जुन नीतिगत सुधारका थुप्रै आयामहरू जहाँ निजी क्षेत्रले स्वागत गरेको छ, आज त्यसले एउटा नयाँ गति पैदा भएको छ, त्यसको अझ राम्रो प्रतिबिम्ब अबको आगामी आर्थिक वर्षको बजेटबाट झल्किनेछ।
हामी अगाडि बढ्न सकेको छैनौँ। केही समय पहिला भर्खरै केही यो जुन एउटा ट्रेडिसनल चाहिँ जुन कानुनहरूको कारणबाट लगानी मैत्री चाहिँ वातावरण चाहिँ हुन सकेको चाहिँ थिएन। त्यसमा निजी क्षेत्रको तर्फबाट वास्तवमा हामीले धेरै सुझावहरू चाहिँ दिएको चाहिँ थियौँ र त्यो सुझावको आधारमा केही हदसम्म चाहिँ वास्तवमा यो कानुनहरू परिवर्तन चाहिँ भएको छ। यसले निजी क्षेत्रलाई उत्साहित पनि गरेको चाहिँ छ। निजी क्षेत्रले वास्तवमा यो कानुन परिवर्तनको कुरालाई हामीले सरकारले गरेको चाहिँ यो जुन राम्रो काम चाहिँ छ यसको एडभोकेसी पनि गरेको चाहिँ छौँ। र म चाहिँ आग्रह गर्न चाहन्छु, जस्तो यो कानुन परिवर्तन चाहिँ भयो र त्यो कानुन परिवर्तन अनुसार नियमावली र कार्यविधिहरू मलाई लाग्छ अझै तयार गर्नलाई हामीलाई अझै टाइम लागेको छ। त्यसले गर्दा जो जति पनि नियम कानुनहरू जुन परिवर्तन चाहिँ भएको चाहिँ छ, त्यसले गर्दाखेरि यो नियमावली र कार्यविधि पनि प्यारलली अगाडि बढाउनलाई म चाहिँ आग्रह पनि गर्न चाहन्छु। र म सँगसँगै भन्न चाहन्छु, सबै राजनीतिक दल, सबै सङ्घ संस्थाका पदाधिकारीज्यूहरू एउटै एजेन्डा चाहिँ हुन पर्यो हाम्रो, रोजगारी सिर्जना गर्ने, पूर्वाधारहरू चाहिँ बनाउने, राजस्व धेरैभन्दा धेरै राजस्व चाहिँ एउटा चाहिँ बढाउने र धेरैभन्दा धेरै श्रमिकहरूलाई चाहिँ राम्रो हिसाबको चाहिँ स्यालेरी दिने चाहिँ हिसाबमा सबैजना चाहिँ वास्तवमा एउटा चाहिँ नेसनल लेभलमै हामी एक ठाउँमा चाहिँ आएर एउटा चाहिँ कमन एजेन्डा चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।